क्लिप काटौँ है क्लिप। जिन्दगीको पहिलो भोट तै पनि बालेन शाहलाई।
आमा, केलाई भोट हाल्नुहुन्थ्यो अघिल्लो चुनावमा? यसपालि केमा? किन घन्टीमा आमा? किन घन्टीमा यसपालि?
घन्टी चाहिन्छ, घन्टी। होइन, बालेनको लागि हामी यति गर्न तयार छौँ। वरिपरि समुद्र भएको ठाउँको हामीलाई भ्यू टावर चाहिँदैन। घर बिनाको त्यो के अरे आकाशे पुल हामीलाई चाहिँदैन। काठमाडौँको जति विकास हामी झापालीले पनि डिजर्भ गर्छ। यो एआई होइन, हामी रियल हो।
घन्टी भएन, म काङ्ग्रेसको मान्छे हो, म घन्टी बजाइन्छु।
युवा मात्र यो चेन्जेस आएको होइन, बुढाबुढीमा पनि आइरहेछ।
अब नयाँ युवक ल्याउनुपर्छ, बुढो पार्टी छोडिन्छ।
अब बुढाहरू बसेर आराम गर्ने हो, युवालाई पालो दिने हो।
नयाँ लुगा अब लाइन्छ, पुरानो लुगा लाइँदैन। नयाँ लुगा लाउनुपर्छ, पुराना लुगा फाट्यो अब। पुराना लुगा फाट्यो, अब नयाँ लुगा लाउनुपर्छ, फेर्नुपर्छ।
यसपालि घन्टी बज्छ त?
30 सालदेखि पुराना लुगा लगाएको, अनि लगाएकोलाई पछि अब त फेर्नु परेन। 30 सालदेखि लगाएको पुराना लुगा, अब नयाँ लुगा लाउने हो, नयाँ फेर्ने हो, पुरानालाई माइने गर्ने
यो एमालेका झोलेहरूको कामै त्यही हो क्या, रासोपाकालाई कुट्ने अनि पिट्ने मार्ने, कहाँ छेकेर कुटौँ भन्ने। अहिले यहाँ हेलमेटै प्रहार भयो अरे, एमालेको झोलेकै काम हो, अरूले यो घटिया काम गर्नै सक्दैन। हामी रासोपाकाले यो घटिया काम गर्दैनौँ, यो घटिया काम गर्ने एमाले, काङ्ग्रेस, माओवादी यी तिनवटा पार्टी हुन्।
नराम्रो काम गर्नेलाई सही ठाउँमा ल्याउनु पर्छ, रिकामे काम गर्नु हुँदैन, सही काम गर्नु
डराउँदिनँ।
भनेपछि अहिले भर्खर
घन्टी बज्यो भनेपछि बज्यो, बज्यो, बज्यो। घन्टी बजाइदिनु।
क्या बात, क्या बात, क्या बात, झारिदिन्छु म केपीको दाँत, दाँत। छैन त के झार्छु?
अनि यतिसम्म घटिया काम गर्छ नि हेर्नु, हाम्रोमा केही हुन्छ त्यस्तो हुँदैन नि। त्यस्तो हामीले एमाले काङ्ग्रेसलाई पन्च्याएका हुन्छ होइन नि, त्यस्तै हुन्छ भनेर पन्च्याएको।
एमाले
हामीलाई यस्तो सरकार चाहिँदैन।
राप्रपा ल्याइ, राप्रपा आइआई।
हेलमेट प्रहार गरेको हो।
होइन र त एमाले काङ्ग्रेस बाई बाई, राप्रपालाई अब ल्याइ।
साथीहरूले हाम्रो घन्टिया साथीहरूलाई कुटेर हेर्नु त।
अहिले भर्खर?
अहिले भर्खर। अब यस्तो घन्टिया साथीहरू यतातिर कुदिनु आइदिनु भयो, यता बालेन बनेर उता चाहिँ थोरै भएका साथीहरूलाई युवा सङ्घले।
युवा सङ्घका साथीहरूले हान्नुभएको हो त?
अनि हो नि, युवा सङ्घको साथीहरूले त हो त।
त्यो हो नै? कतिजना के के भयो?
अहिले त्यहाँ के भयो त्यो थाहा भएन, छेउछाउ हेरियो, कुटाकुटी चलिरहेको छ। अब त्यो के भयो हामीलाई थाहा छैन। कुटाकुटै भयो त त्यहाँ, किनभने हाम्रो यो ठुलो जमात यता आइहाल्यो, पछिको जमात पछाडि रहेछ, झन्डा बोकेर आउने यसरी उसले नै हानेर हिँडेको, झन्डाले नै हानेको, एमालेको झन्डैले घन्टीलाई त्यहाँबाट हात हालेको। युवा सङ्गठनले कति कुट्यो, लडाइँ साथी।